हेलो ज्याक्सन, आइज आइज आइज, जाउँ पारी, पारी जानुपर्छ अब। हल्थे जानुपर्छ पारी। तपाईहरुलाई चराले गाएको सुमधुर धुन, सुमधुर गीतको धुन सुनाऊ भनेको। अहिले बिहानीको 6:10 भइसकेको छ। हेलो, गुड मर्निङ, नमस्कार, छ्याजालो फ्यापुलो सबैजना, तासी डिल्ले सबैजना साथीभाइ इष्टमित्र। राम्रो छ। अहिले एकछिन त्यहाँ काम गर्ने रुममा रुम खोलेर कम्प्युटर अन गरिराखेको छ। यहाँ ओह्रालो झरेको, अब केही दिन पछाडि सिलगढीतिर झर्ने बेला हुँदैछ र त्यसले गर्दा केही यहाँ अदुवाहरू क्या खनेर लानुपर्ने छ। केही चाहिँ अब धेर त होइन, अब अलिकति लानुपर्ने छ र छोरा बुहारीलाई पनि पुर्याइदिनु पर्ने छ अलिकति। त्यसले गर्दाखेरि यसो हेर्न आएको, आज खनौँ कि भनेर भन्दैछु त। हेरौँ अब कहिले हुन्छ, नत्र भने खन्न लाउनु पर्यो घरआमालाई होइन, त्यसो हो। र यहाँको जुन सागहरू पनि दामी भइरहेछ है, हेर्नुहोस् है सागहरू, खोर्सानीहरू अझै पनि फल्दैछ यहाँनिर। हेर्नुहोस्, यहाँ खोर्सानी देख्नुहुँदैछ, ए हो अझै पनि फल्दैछ। यो सागहरू कस्तो मिठो साग छ यो, कस्तो मिठो साग छ यो। अब छिपिएला र यसको गुन्द्रुक लगाएर जाउँला भन्ने थियो त, तर त्यस्तो छिपिँदै छिपिएन क्या हो, अझै कलिलो छ, दामी छ। अस्ति नामथाङ बजारबाट सिद्रा ल्याएर चाहिँ सिद्राको अचार, सिद्रा र सानो खाले रमभेडाको अचार बनाएर चाहिँ योसँग क्या यसको झोल बनाएर, सागको झोल बनाएर खाएको क्या दामी भएको थियो नि यो चाहिँ, दामी भएको थियो। हेर्नुहोस् त यो माथिल्लो कहाँ लगामा पनि कहाँ यो भएको छ त, छिपिएको छ त, छैन नि छिपिएको, अझै कलिलो छ यी सागहरू पत्ताहरू, यस्तो कलिलो छ अन्त नरम छ, यस्तो नरम छ। त्यसो गर्नाले गर्दाखेरि चाहिँ अब यो के अरे यो खाने पनि मान्छे हुँदैन घरमा भन्ने भइरहेछ। तर अनि यो फेरि सधैँ यहाँ पानी लगाएको नि त, घर आमाले डेली पानी लाउने त यहाँनिर। त्यस्तो हुनाले गर्दाखेरि चाहिँ अब त्यहाँको यहाँ एउटा केरा पनि छ। अब गएपछि त अब किताब छापिसकेर आउँदाखेरि त झनै जनवरी जान्छ कि भए होइन, त्यस्तो भएपछि त त्यो केरा पनि के हुने हो, एकताल गएर हेर्नुपर्छ कि हो। त्यो केरालाई पनि यसो हेरिरहनु। यो कटहरहरूको यस्तो छ गति। अब त झारले त छोप्दैन, तर यो पानीहरूले के अरे माटो उठाएर नि ए यो पनि छिपिसकेको पो रहेछ त हौ, यो केरा पनि त हेर्नुहोस् त, निकै छिपिएको नि। यसको यो कोसाहरूमा जुन धार हुन्छ नि, त्यो धार मेटिएपछि चाहिँ छिपिएको मान्छु म चाहिँ, तपाईँहरू त्यसै भन्नुहुन्छ नि। र कतिजनाले चाहिँ यो बुङ्गा फुलेर सक्यो भनेदेखि चाहिँ छिपिएको भन्छ नि त। र यो पनि छिपिसकेको रहेछ सायदै। यो त अब डिसेम्बर लास्टतिर अथवा काट्दा पनि हुने रहेछ, लड्दैन होला, लड्यो भने पिरो लड्छ है, त्यस्तो छ छ। र अहिले अब त्यो घर छोडेर हिँड्नु पर्दा त्यस्तो भएको, त्यस्तो हुँदो रहेछ। र घर छोडेर हिँड्दाखेरि चाहिँ जहिले तहिले क्या यो कुनै न कुनैको समस्या चाहिँ भइरहन्छ क्या। यो एकपट्टि न एकपट्टिको स्याहार हुँदैन, अथवा दुईपट्टिको स्याहार हुँदैन नि, एकपट्टि न एकपट्टिको होइन कि दुईपट्टिको स्याहार हुँदैन। यहाँको साग पनि हेर्नुहोस् है, मजाको छ। यहाँ हेर्नुहोस् है, यहाँनिर खोर्सानी फल्दै गएको हेर्नुहोस् है, हो क्या मजाको भएको छ नि यहाँको सागहरू झन् साह्रो। हेर्नुहोस् त, लिम्बूलाई फाक्स्यामा मिसाएर खानु दामी हुन्छ नि हौ। तल लिएर जानुपर्छ ल, शुक्रबार गइयो भनेदेखि त त्यहाँनिर फाक्से पाउँछ नि त देवीरङ्गामा। यो पनि फलेन, थाङ्रा लगाइदिएको भए फल्थ्यो कि भए। अलिअलि चिचिला चाहिँ छ यहाँ हेर्नुहोस् है, अलिअलि मिन्दो चिचिलाहरू चाहिँ छ कि अलिअलि, त्यही फलेन। यसको सब्जी खानु पनि फुलै फुल छ, कहाँ खानु होइन। यसो नभए त मुन्टाको सब्जी खाँदा पनि त हुन्थ्यो नि त त्यस्तो। र त्यस्तो छ है काण्ड चाहिँ। र एकछिन अब ओह्रालो बारीतिर झरेको नि त्यही कुराले गर्दाखेरि अब यहाँ अब डेली पानी लाउनुपर्छ। अब सधैँ त श्रीमतीले लाउने भन्दा अब कान्छा छोरा घरमा हुन्छ भने त अब, तर त्यो अनलाइनमा काम गर्ने भएर त्यसको ठेगाना हुँदैन। कोही बेला के काम कुनै काम सकिहाल्नु पर्ने आउँछ अरे, कुनै के भन्छ कसो भन्छ के हो के हो, त्यसले स्याहार गर्छै गर्दैन भन्ने सुर्ता हुँदो रहेछ। र अब त्यो त हुन्छै हुन्छ नि, जहिले जहिले दुई ठाउँमा डबल इस्टाब्लिसमेन्ट भएपछि त्यो त्यस्तो हुन्छै हुन्छ। त्यो कुरा पहिला क्वार्टरमा बस्दाखेरि त्यस्तै भएको नि त। यहाँबाट धाउँदाखेरि एकदमै खर्चिलो, अन्त वहीँ बस्दाखेरि सरकारी क्वार्टरमा बस्दाखेरि यहाँको बिजोग क्या यहाँनिर त्यस्तो भएको थियो नि त। यहाँ झन्डै झन्डै 10-12 वर्ष गभर्मेन्ट क्वार्टरमा बस्दाखेरि चाहिँ यो घर बिजोग भएको, त्यतिखेर नै यो घर पुरा गइसकेको थियो नि। अन्त आएर चाहिँ छोराको बिहा 2012 सालमा ठुलो छोराको बिहामा चाहिँ यो अलिकति रिपेयर गरेर बसेको त्यस्तो। ल अब फेरि पसियो है काममा। त्यही नै भन्छु तपाईँहरूलाई है, तपाईँहरूको आजको दिन सफल होस्, आनन्दमय बितोस्, रमाइलो बितोस्, सबैलाई भलो चिताउनु होला। र आजको सन्डे तपाईँहरूको शुभ्य भाव्यको सन्डे होस् है सबैको लागि है, त्यही भन्न चाहन्छु। र आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थको सधैँ केयर गर्नुहोला। मेन्टल हेल्थ राम्रो छैन भने फिजिकल हेल्थ भएर मात्र पनि केही हुँदैन, फिजिकल हेल्थ राम्रो छैन भने मेन्टल हेल्थ भएर मात्र पनि केही हुँदैन। दुवै कुराको अति आवश्यकता पर्दछ। यो कुरालाई बुझ्नुहोला र त्यही अनुसारले आफ्नो ख्याल राख्नुहोला। र तपाईँलाई माया गर्ने तपाईँ जति अरू कोही पनि हुँदैन, तपाईँको ख्याल गर्ने पनि तपाईँ जति कोही पनि राख्नु हुँदैन। फेरि त्यसो ख्याल गर्नुहोस्। अर्काले ख्याल गर्छ, अर्काले याद गर्छ, अर्काले केयर गर्छ भनेर चाहिँ अर्काको केयरको पछि नलाग्नुहोस् र त्यसले चाहिँ तपाईँको लाइफलाई स्पोइल गरिदिन्छ। र कहिले पनि अर्काको बाटो नहेर्नुहोस्। आफू सफल हुन र आफै अगाडि बढ्नु पर्यो, आफैले काम गर्नु पर्यो। सपना भनेको चाहिँ नि कतिखेर पुरा हुन्छ भने जब तपाईँ जुरुक्क उठ्नुहुन्छ, औजार बोक्नुहुन्छ र काममा निस्किनुहुन्छ, तब मात्र तपाईँको सपना चाहिँ पुरा हुने हो। अर्काले सपना पुरा गर्दैन, अर्काले एभिन्यू बनाइदिँदैन, एभिन्यू पनि तपाईँ आफैले बनाउनुपर्छ है। तपाईँहरू कतिजनाले भन्छ नि त, हाम्रो त कोही पनि छैन सपोर्ट गर्ने। सपोर्ट किन चाहियो? आफै आफै सपोर्ट गर्नु पऱ्यो। त्यसो भए त अर्काको सपोर्ट गर्नु पऱ्यो, दाँत झर्छ त, बुढो हुन्छ है। त्यो कुरा सोच्नुहोस् र त्यो सोच्ने मान्छे नै सफल हुन्छ मान्छे चाहिँ फेरि। तर जसले चाहिँ अर्काको सपोर्ट परिबस्छ त्यो कहिल्यै जिन्दगीमा सफल हुँदैन, त्यो असफल लाइफ बिताएर त्यो मर्छ पछाडि। ल हस्, काममा लाग्यो, जति भन्यो भने त्यतिकै हो। गुरुबाबु बोलेपछि बोले बोले होइन, त्यस्तो हुन्छ। अब काममा लाग्यो। कति बज्यो? 12:20। एकछिन चाहिँ अब घाम तापेको, आज सन्डे मनाएको। यहाँ हेर्नुहोस् है, चिज देख्नुभयो, पम्सी।
यति अब यो लास्ट हो, खाइसकेको कतिवटा 20वटा भन्दा पनि बेसी थियो होला कि खाइसकेको। यहाँ हेर्नुहोस् है, यति छ अहिले 6वटा भने दुईवटा मैले अघि भित्रै खाएँ नि त। के चिसो भयो, चिसो चिसो अझै के यस्तो। न्यानो घाम लाग्यो त। आइ अब के साह्रो बेसी उयो लागेछ कुरो। अब चाहिँ सेकेन्ड लास्ट च्याप्टर छ, आधी बनाएँ, त्यो आज सकिन्छ होला। त्यो सकेपछि भोलिदेखि चाहिँ लास्ट च्याप्टर 14th chapter सुरु हुन्छ। त्यो निकै लामो च्याप्टर छ, आफ्नो विषयमा लेखेको च्याप्टर हो त, लामो छ। कति राम्रो छ कि छैन हौ, यो त यस्तो रहेछ। दुध पम्सी, यो त दुध पम्सी हो नि त यो। हाम्रो पनि बिरुवा पलाइरहेको छ नि यहाँ, त्यो कहाँ रोप्नु रोप्नु हो। अब जानुपर्छ फेरि। कति बज्यो? 12:30 भयो। अब एकछिनभित्र केही काम गरेर 1 बजी त खाजा खानु पऱ्यो नि फेरि। त्यसो छ त 1 बजी खाजा खानुपर्छ हो। साथीभाइ हो, अब चाहिँ छुट्टी गर्ने बेला भयो हो। घन्टी लाग्न आँट्यो, अघि गएर पिउनले घन्टी ठोक्न आँटिरहेछ। र जे भए पनि ओठ फुट्दैछ, चिसोले होला कि ओठ फुट्दैछ। जे भए पनि आजको भ्लगलाई अब यहीँ अन्त गर्नु पऱ्यो। आज चाहिँ भनेदेखि कमसेकम मैले 15-20 मिनट चाहिँ घाम तापेँ क्या, रेस्ट लिएको आज चाहिँ मैले जेसुकै होस् भनेर सन्डेको दिन मैले जुन भनेको थिएँ नि च्याप्टर, यो 13th chapter सक्छु भन्ने, सेकेन्ड लास्ट च्याप्टर सकिएन। कति पुग्यो भने 79 पुग्यो। यो चाहिँ अब 97 पेजको हो टोटल चाहिँ। अहिले घटाएर त्यति बनाएको छु र पुर्याउनु चाहिँ मैले रिभिजन गरेर चाहिँ 79 पेजमा पुर्याएको छु। र यति गरेर नै आजको चाहिँ घन्टी लाउनु पऱ्यो भन्ने लागेको निकै चिसो भइरहेछ। र तपाईँहरूलाई पनि यहीँबाट बिदा माग्न पनि चाहन्छु। र जे होस्, म सधैँ भनेकै कुरा म त्यही दोहोऱ्याएर भन्छु है, सधैँ आफूलाई चाहिँ केयर गर्नुहोला, ख्याल गर्नुहोला, आफ्नो कामलाई ख्याल गर्नुहोला, आफ्नो ज्यानलाई ख्याल गर्नुहोला है। अनि अरू त्यसपछि समय उब्रिएको खण्डमा अरूलाई सबैलाई ख्याल गर्नुहोला। तर सफलता अथवा राम्रो होस् भनेर चाहिँ सबैलाई कै सोच्नुपर्छ त्यसरी भन्ने चाहिँ म तपाईँहरूलाई आग्रह गर्दै आजको भ्लगको अन्त गर्न अघि तपाईँहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरूको आजको रात साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि जोस जाँगर एकदमै मन पुलकित भएर रमाइरहेको र सकारात्मक कामहरू गर्ने इच्छासँग तपाईँहरू बिउजनुहोला भन्ने हार्दिक कामना अनि प्रार्थनासहित आजको यो भ्लगलाई यहीँ राखेँ। हवस्, बाई बाई। त्यसो भन्दाखेरि सिनियर सिटिजनहरू अलिकति याद गर्नुहोला, तपाईँहरूलाई अब चिसो हुन थाल्यो है, हामी त अब ओह्रालो लाग्ने कुरा गर्दैछौँ र चिसो हुन थाल्यो, निकै चिसो हुन थाल्यो, घुँडा कर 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 खान्छ र त्यसले गर्दा आफू जोगिनु होला पनि भन्छु है। ल हस्, अब राखेकै मैले पनि।